नमस्कार, म सिपी लोहिया। हामीले कलम सञ्चारबाट एउटा यो नयाँ प्रयासको सुरुवात गरेका छौँ। हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग यो कार्यक्रममा अन्तर्वार्ता गर्ने गर्दछौँ र यो कार्यक्रम कलम सञ्चारको साथसाथै सुदूरपश्चिमका केही रेडियोहरूबाट पनि प्रसारण हुने गर्दछ। खास गरी यो रेडियो अमरगढी डडेलधुरा, बैतडी एफएम बैतडी र मिलौली एफएमबाट पनि प्रसारण हुने गर्दछ। आज मसँग एकजना व्यवसायी हुनुहुन्छ, उहाँ नेपाल उद्योग तथा व्यवसायी महासङ्घका अध्यक्ष हुनुहुन्छ, भगीरथ सापकोटा। उहाँसँग आज विविध विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, ठिकै सन्चै छु।
सन्चै हुनुहुन्छ? अहिलेको व्यस्तता यहाँको के छ?
होइन, अब हामी त उद्योगी व्यवसायी पनि हो। उद्योगी व्यवसायको सङ्घर्षको काम, उद्योगी व्यवसाय आफ्नै काम, यसैमा व्यस्त छौँ हामी।
हजुर, उद्योगी व्यवसायीहरूको हितमा चाहिँ होइन, उद्योगी व्यवसायीहरू पनि अब समस्यामा छन् भन्ने कुरा छ नि त। पछिल्लो समय यो आन्दोलनहरू पछि पनि होइन, एक प्रकारको जुन माहौल बन्यो, यो बेला पनि व्यवसायीहरूलाई चाहिँ सङ्कट नै आइपर्यो।
अनि त्योभन्दा पनि हामी चाहिँ कोभिड पश्चात नै औद्योगिक व्यवसायहरू एउटा ठुलो समस्यामै थिए र बिचमा गएको एक वर्षमा अलिकति इकोनोमीले राम्रो दिशा लिन्छ भन्ने सङ्केत देखाइरहेको थियो।
हजुर,
त्यसो भएपछि उद्योगिक व्यवसायमा मनोबल अलिकति उठेको थियो। तर पछि चाहिँ यो जेनजी मुभमेन्ट पछाडि यसबाट धेरै क्वेसनहरू आए। फिजिकली हमला भयो, जसै उद्योग व्यवसायका उद्योगहरूमाथि, व्यवसायमाथि, त्यसपछि उनीहरूको चाहिँ घरमाथि, अरू जनताका पनि घरहरूमाथि, राजनीतिक कार्यकर्ताका घरहरूमाथि जुन हमला भयो, त्यस्तै अब जेनजी मुभमेन्टमा 23 गते पनि स्कुलका बच्चा बच्चीहरू जसरी मरे, यसले एउटा लामो र ठुलो असुरक्षाको मनोविज्ञान तयार गरेको छ।
नेपालमा व्यवसाय पनि सुरक्षित छैन, लगानी पनि सुरक्षित छैन भन्ने खालको पनि देखियो होइन अलिअलि चाहिँ।
होइन, अब असुरक्षित छ भनेर भन्नै त सकिँदैन, तर के भयो भन्दाखेरि हामी समाजलाई एजुकेट गरेका छैनौँ कि उद्योगीहरू, व्यवसायहरू, निजी क्षेत्र के हो, निजी क्षेत्रले यसले सोसाइटीलाई के कन्ट्रिब्युट गर्छ भन्ने कुरा हामीले अझै सोसाइटीलाई चाहिँ एजुकेट गर्न सकेका रहेनछौँ भन्ने हो।
हजुर, राजनीतिक पार्टी बलियो बन्छ अथवा राजनीतिक दलले राम्रो गर्छ भन्नुभन्दा पनि राजनीतिक दलबाट अथवा त्यो राजनीतिक दल सत्तामा पुग्दाखेरि फाइदा लिउँला भन्ने हिसाबले पनि व्यवसायीहरूले त्यो अर्थमा चाहिँ दलहरूलाई सहयोग गर्ने मुख्य कारण त त्यो बुझिन्छ नि।
होइन, त्यस्तो होइन। दल सत्तामा जाँदाखेरि फाइदा लिनुभन्दा पनि अब त्यो कोही व्यवसायहरूले त्यस्तो इन्टेन्सन लिन सक्छन्, होइन? त्यो सबैले पवित्र मनबाट सहयोग गरे भनेर म भन्न सक्दिनँ। तर पनि कुरा के हो त भने कुनै पनि मुलुकमा यस्ता मल्टिपार्टी डेमोक्रेसी भएको ठाउँमा राजनीतिक पार्टी बलियो नभएसम्म मुलुक बलियो हुँदैन, होइन भन्ने नै हो।
हजुर,
त्यसको लागि चाहिँ राजनीतिका पार्टीलाई बलियो बनाउने, त्यसको कार्यकर्ताहरूलाई बलियो बनाउने, त्यसपछि मुलुकलाई बलियो बनाउने कुरामा व्यवसायहरूको भूमिका हुनुपर्छ भन्ने उद्देश्य पवित्र मनले नै सहयोग गरेका हुन्छ, होइन? अब त्यसमा चाहिँ अब कसरी त्यो मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो मैले अघि सुरु नै भने कि हामीले एजुकेटै गर्न सकेनौँ कि हामीले किन सहयोग गर्दैछौँ राजनीतिक पार्टीलाई भन्ने कुरा हामीले त्यहाँ एजुकेट गर्न सकेनौँ। निजी क्षेत्रको सम्पत्ति भनेको के हो त? निजी क्षेत्रले के गर्छ त भन्दाखेरि राज्य बलियो बनाउनको निम्ति, मूल्यलाई समृद्धि बनाउनको निम्ति यसले राज्यलाई पैसा दिने एउटा मेसिन बनाइदिन्छ। त्यसले बनाइदिने त्यो एउटा पात्र मात्रै हो,
त्यो चाहिँ कसले बुझाउने त? अब नेताहरूले भाषणमा गएर गाउँघरमा त बुझाउने त होइन नि होइन। तपाईँहरूकै पनि केही कार्यक्रम त हुन्छन् त्यस्ता, तर यही नै कुरा जनतालाई बुझाउनको लागि अहिलेसम्म त्यति कार्यक्रम खासै भएको त्यो अभियानै चलाएको चाहिँ देखिँदैन।
होइन? होइन होइन, मैले भने नि यो जनतालाई हामीले बुझाउने यस्तै हो। आज तपाईँले सहयोग गर्नुभयो, मैले भने, होइन, भोलि अरू अरू ठाउँमा पनि यस्ता फोरमहरूमा हामी क्याम्पेन गर्ने हो।
हजुर
जब मान्छेको पर्चेजिङ पावर बढ्दै जान्छ अनि त्यसले फेरि अर्को उद्योग खोज्छ, व्यवसाय खोज्छ, किन भन्दा किन्ने ठाउँ खोज्छ नि त त्यसले।
हजुर,
यो प्रक्रियाबाट जानेर समाजलाई समृद्ध बनाउनको निम्ति त त्यो समाज त व्यवसायसँग जोडिनु पर्यो, उद्यममा आउनु पर्यो, होइन? यही कुरा हामीले क्याम्पेन गर्न सकेका रहन्छौँ। तपाईँले भनेको ठिक हो, हामीले सोसाइटीलाई बताउन सकेका रहन्छौँ र कारणले यो यस्तो भयो, अब हामीले यो कुरा सोसाइटीलाई बताउन सक्नुपर्छ। एक दोस्रो कुरा के हुँदो रहेछ भन्नुहुन्छ भने संसारभरि जब अर्थतन्त्र अप्ठ्यारोमा पर्छ, इकोनोमी अप्ठ्यारोमा पर्छ, डिसब्यालेन्स हुन्छ, त्यतिखेर राजनीतिमा आउन खोज्ने शक्तिहरू हुन्छ कि तपाईँ अप्ठ्यारो परेको बेलामा तपाईँको कमजोरीमा टेकेर अनि पोलिटिक्समा आउने खेल्ने शक्तिहरूलाई सजिलो बन्यो। किन भन्दा मान्छेको इकोनोमी बग्रिएको छ, मान्छे पर्सनल इकोनोमी पनि बिग्रिएको छ, मुलुकको इकोनोमी पनि अप्ठ्यारोमा छ। त्यस्तो अवस्थामा त्यो सबै दोष चाहिँ राज्य सत्तामाथि थोपर दिएर यिनीहरूले गरेका हुन् भन्ने कुरालाई चाहिँ त थोपार दिएर मान्छेलाई त्यसप्रतिको वितृष्णा पैदा गरेर आफू पोलिटिक्समा टेकेर पोलिटिक्समा आउने जुन खालको सोच भएका त्यो खेलाडीहरूलाई पनि यसले सजिलो बनाइदियो। र मान्छेलाई यो चाहिँ राज्यमा बसेका सरकारमा बसेकाहरूले पैदा गरेको यो भन्ने कुरा चाहिँ त्यो खालको मनोविज्ञान तयार भयो। तर वास्तवमा त्यस्तो थिएन। वास्तविक के थियो त भन्दाखेरि हामीले त्यो जङ्गबहादुरको पालामा देखि पछाडि त्यो राणाको शासन पालामा चाहिँ त त्यतिखेर त युद्धमै पैसा गएको थियो। त्यो राणा शासनको पालामा चाहिँ त राणाहरूले ऐसे आराममै पैसा खर्च गरे राज्यको होइन। पृथ्वीनारायण शाहले भएको पैसा चाहिँ त त्यतिखेर सबै त्यो पैसा जति सबै युद्धमै खर्च भएको थियो। अनि हाम्रो चाहिँ त्यहाँबाट आएपछि 2016 सालमा चाहिँ बनेको बजेटमै घाटा बजेट भएको थियो। त्यस पछाडि गएर चाहिँ त 2019 सालमा त हामीले चाहिँ त वर्ल्ड ब्याङ्क आइएमएफको मेम्बरै बनिसक्यौँ। त्यतिखेर हामीले लोनै लिन थालेका थियौँ। भनेपछि यसरी मुलुक चाहिँ त्यतिखेरदेखि नै हाम्रो मुलुक चाहिँ घाटाबाट चलिरहेको हो होइन। तर त्यो कुरा हामीले सोसाइटीलाई के बताउन सकेनौँ कि अहिले बसेकाले गरेका हुन् होइन। त्यो जङ्गबहादुर पालादेखिको चाहिँ त जुन सोसाइटी हाम्रो चाहिँ त इकोनोमी बिग्रिएको थियो, त्यो इकोनोमी नै अहिलेकाले बिगारेको भन्ने खालको जुन भाष्य पैदा भयो सोसाइटीमा, त्यो लैयो, त्यसले एउटा जनमत तयार गर्यो, आक्रोश पैदा गर्यो र त्यसले राज्य सत्तामाथि हमला गर्यो। त्यही हमलाको त्यसैको टाउकोमा टेकेर अरू राजनीतिक शक्तिहरू नयाँ आउन खोज्ने प्रयत्न भयो। यही हो जस्तो लाग्छ मलाई।
एउटा चाहिँ जनतामा भनौँ होइन, बुझाइ कस्तो भने जस्तै पार्टीको कार्यकर्ता अथवा पार्टीसँग नजिक भएको मान्छेलाई झोले भन्छन् नि, त्यस्तै व्यापारी व्यवसायीहरूलाई पनि दलाल र बिचौलिया यो दुईटा शब्द चाहिँ तपाईँहरूको लागि पनि प्रयोग हुन्छ,
होइन, अब बिचौलिया र दलाल भनेको यस्तो हुन्छ कि बिचौलिया भनेको कुरा के हो भन्दाखेरि हामीभित्र हाम्रो व्यवसायमा मात्रै होइन। जस्तै बिचौलियाहरू कहाँ कहाँ हुन्छ भन्दाखेरि हरेक ठाउँमा हुन्छ बिचौलिया, होइन, जुनसुकै ठाउँमा हुन्छ।
जुनसुकै ठाउँमा पनि हुन्छ।
तपाईँ अदालतमा बिचौलिया छैन होइन, न्यायाधीश र मुद्दावालाहरूको बिचमा मिलाउने कनेक्सन मिलाउने वकिलहरू पनि त छ नि त होइन, त्यो बिचौलिया हो नि त होइन।
छ कनेक्सन गराउने, हजुर, सबैतिर छ, हो,
त्यो अर्को शब्दमा भन्दा त्यसलाई दलाल पनि त भन्छ नि, हो भन्छ भन्दैन, एउटै त कुरा हो त्यो दलाली गर्ने।
दलाल पनि भन्छ, हजुर,
अनि अर्को तपाईँले चाहिँ त बिजनेसमा आउनुभयो त्यहाँ पनि छ। राजनीतिमै तपाईँले हेर्नुभयो भने पनि त्यो नेताहरूको बिचमा र त्यो जनताको बिचमा दलाली गरेर टेकेर चाहिँ न विचार छ त्यससँग, न सिद्धान्त छ त्यसमा, न त्यसले सोसाइटीलाई के एजुकेट गर्न सक्छ होइन।
हजुर,
बिल्कुल दलालीको घरमा राजनीति गरिरहेको चाहिँ वर्ग पनि त छ नि।
हो,
भनेको यो जहाँसुकै छ, यो व्यवसायमा मात्रै छैन, उद्योगमा मात्रै छैन, यहाँ पनि छ, यस्तो यस्तो छ।
यहाँ पनि छ,
तर यो सोसाइटीमा भएको चिज हो कि यो लुब्रिकेन्ट जस्तो भइसक्यो कि यो सोसाइटी जहाँ पनि मिल्ने के
हजुर। अब आज अलिकति यो एउटा पछिल्लो समयको जल्दो बल्दो विषय जेनजीहरूको आन्दोलन अझ जारी नै छ। दुई दिनको आन्दोलन त त्यो त सकियो, अझ जारी छ। अब विभिन्न ठाउँमा अहिले पनि अब विभिन्न गतिविधिहरू भइराखेकै छन् होइन, आज पनि भइराखेकै छ तराईमा। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन। अघि नै मैले भने यसमा दुई तिनवटा कारण छ कि। एउटा कुरा के छ भने हामी त्यो जङ्गबहादुर पृथ्वीनारायण शाह हुँदै आउँदाखेरि चाहिँ हामी नै हाम्रो सोसाइटी, हाम्रो इकोनोमी अप्ठ्यारो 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 हुँदै आएको हो होइन। त्यसले इकोनोमी अप्ठ्यारो हुँदा बेरोजगारी पैदा गर्दो रहेछ होइन। इकोनोमी जतिखेर अप्ठ्यारो हुन्छ हो होइन, होइन सुन्नु न, दुई तिनवटा कुरा छ।
यो बेरोजगारीकै परिणाम हो, बेरोजगार युवा मात्रै आएका हुन् भन्न मिल्यो त?
एउटा बेरोजगारी पैदा गर्छ, अनि अर्को कुरा जो उद्यममा लागेको छ त्यसलाई उद्यमबाट उखेलिदिन्छ इकोनोमी बिग्रिँदा।
हजुर,
म उद्यममा छु, मेरो बिजनेस बिग्रियो भने म त्यहाँबाट उखेलिएर बाहिर आउँछु होइन। 14 लाख चाहिँ मान्छे चाहिँ ब्याङ्कबाट लोन लिइरहेछ, 1.5 लाख मान्छे ब्ल्याकलिस्ट छ भनेपछि त्यो 1.5 लाख मान्छे त उद्यमबाट उखेलिएको छ होइन, व्यवसायबाट बाहिर निक्लिएको छ। त्यस्तै मान्छे पढ्ने बालबच्चाहरू चाहिँ त त्यसले रोजगार पाएको छैन, रोजगार उखेलिएर बाहिर आएको छ होइन।
अनि हरेक क्षेत्रमा यस्तै बाहिर आफू जहाँ हुनुपर्ने हो त्यहाँबाट उखेलिएर बाहिर आएको छ र त्यो एउटा जमात भयो। र त्यसको आक्रोश के भयो त भन्दाखेरि अनि यो सबै कुरा सरकार, राज्य सत्ता सबै पैदा यसले गरेको भन्ने कुरा भयो। त्यो कुरा राज्य सत्ताले, राज्यले, त्यो सरकारले पनि त्यो जनताहरूलाई त्यसरी एजुकेट गर्दै लानु पर्ने थियो, त्यो लान सकेन।
त्यो पनि एउटा जस्तै अब सरकारको मात्रै विरोध गर्ने कारण र अहिलेको जुन जेनजी आन्दोलनका समयमा जति व्यक्तिको मृत्यु भयो त्यसको हत्या वर्तमान तपाईँकै पार्टीका अध्यक्ष होइन केपी शर्मा ओलीले नै गरेको हो भनेर कसरी पनि बुझाइ भयो भने बङ्गलादेशको अरू अरू देशहरूको घटनालाई प्रत्यक्ष गोली चलाएको उहाँकै हातमा बन्दुक थियो जसरी विश्लेषण।
अब यस होइन, अब यसलाई दुई तिनवटा एङ्गलबाट हामीले हेरौँ। के हेरौँ भन्दाखेरि
यो विषयमा धेरै लामो कुरा गर्न खोजे त मैले होइन, जे होस् अब प्रसङ्गमा।
होइन, तर यसलाई यसरी नै हेरौँ।
हजुर
जस्तै त्यतिखेर केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो, त्यसो भएको हुनाले उहाँको नेतृत्वको सरकारले नै गोली चलाएको हो, त्यो सरकारले हो भन्न मिल्छ। तर कुरा के हामीले अर्को एङ्गलबाट हेऱ्यौँ भने के हो भने हामी 2007 सालको क्रान्ति गऱ्यौँ हो होइन, त्यसपछि हामी 2046 सालमा अर्को एउटा मुभमेन्ट गऱ्यौँ होइन, त्यसमा पनि हाम्रा केही मान्छेहरू मरे होइन।
हजुर हो
त्यस पछाडि पनि हामीले 62-63 को आन्दोलन गऱ्यौँ होइन। 2046 सालको आन्दोलन गर्दा मरिचमान हुनुहुन्थ्यो, राजा प्रत्यक्ष चाहिँ त शासनमा थिए होइन। त्यतिखेर मरिचमान सरकार हुँदाखेरि चलेको गोली हो नि त त्यतिखेर मान्छे मर्दाखेरि होइन।
हो
त्यो सत्ताबाट उहाँलाई बाहिर निकालियो, त्यसपछि मुलुक अगाडि गयो, त्यही होइन। अनि 62-63 आउनुभन्दा पहिला 52 सालमा सुरु भएको जनयुद्धमा चाहिँ 15-17 हजार मान्छे मरे होइन। त्यसको त प्रचण्डजीले मैले 5,000को जिम्मा लिन्छु त भन्नुभएकै छ त होइन। राज्यको साइडबाट पनि भए, त्यतिको सरकारको तर्फबाट पनि भए। अनि उहाँले 5,000को जिम्मा लिने, बाँकी 12,000को जिम्मा लिने, त्यतिखेर 12,000 मान्छेको मेसेकहरू पनि त भयो नि त होइन। त्यतिखेर को को थियो सरकारमा? 12,000 मान्छेको मेसेकर हुँदा र 5,000 मान्छेको मेसेकर हुँदा पनि त त्यसको नेतै भएर अहिले सबै हिँडेकै छन्।
हो
त्यसपछि अहिले केपी शर्मा ओलीको नेतृत्वमा 21जना, त्यसपछि भोलिपल्ट त उहाँले राजीनामा दिइसकेपछि उहाँले जिम्मा लिनुपर्छ भन्ने भ्यालिड कुरा हो। तर त्योभन्दा पहिला हाम्रो हिस्ट्रीमा त्यो जिम्मा लिनेहरूको कारवाही कस्तो भयो त भन्ने कुरा हेऱ्यो भने उहाँलाई सत्ताबाट निकालियो नै, त्यही नै कारवाही हो त। केपी ओलीलाई सत्ताबाट त निकालियो, त्यो त कारवाही त त्यही त देखियो, हाम्रो हिस्ट्रीले त त्यही भन्यो नि त होइन र?
सकियो त्यहीँनिर नै त्यो। हजुर, त्यो विषयवस्तु त्यहाँनिर सरकारले।
होइन, हाम्रो हिस्ट्रीले त्यो भन्यो भन्ने लाग्छ मलाई।
अब अलिकता अर्थतन्त्रको कुरा गरौँ। हुन त तपाईँले प्रारम्भमा पनि भन्नुभयो होइन, यो के देख्नुहुन्छ, भविष्य राम्रै छ कि अब के गर्नु पर्ला सुधारको लागि, यसमा के भनाइ छ?
होइन, सबभन्दा पहिला के हो भने हाम्रो इकोनोमीमा औद्योगिक व्यवसायहरू जो निजी क्षेत्र छ, त्यो निजी क्षेत्र भनेको कस्तो छ भन्नुहुन्छ भने नेपालको अर्थतन्त्रको 81% हिस्सा उसले ओगट्छ होइन। अनि त्यस पछाडि त्यहाँभित्र त्यो निजी क्षेत्रभित्र पनि फेरि चाहिँ त दुईवटा खालको छ, एउटा एसएमएस छ, एउटा ठुला उद्योगीहरू मझौला उद्योगीहरू छ। त्यो भित्रको 81% भित्र फेरि साना मझौला घरेलु उद्योगहरूले 95% हिस्सा त्यो इकोनोमीको ओगट्छ। अनि त्यसको मनोबल अहिले उठ्न सकेको छैन। भनेको मैले उद्योग गर्दा, मैले लगानी गर्दा म सुरक्षित छु, मेरो बिजनेस सुरक्षित छ, राज्यले जिम्मा लिन्छ भन्ने कुरा उसले महसुस गर्न सकेका छैन। मैले के भनिरहेको छु भन्दा त्यसो भएको हुनाले यदि यो उद्योगी व्यवसायहरूको मनोबल उठाउने हो भने राज्यले के गर्नुपर्छ, अहिलेको सरकारले तुरुन्तै भने जति क्षति भएको छ त्यसको इन्सुरेन्सले कभरेज नगरेको, जति इन्सुरेन्सले कभरेज गर्छ त्योभन्दा बाहेक इन्सुरेन्सले कभरेज नगरेको क्षति त्यो राज्यले तिर्दिनुपर्छ। अर्को कुरा निजी क्षेत्रलाई हाम्रो क्षति हुँदैन है अब भन्ने कुरा निजी क्षेत्रलाई एउटा मनोबल पनि बढ्छ र यसरी यो इकोनोमी सुल्टिएर जान्छ। होइन भने त कोही पनि मान्छे चाहिँ त म असुरक्षित छु, मेरो परिवार असुरक्षित छ, मेरो उद्योग असुरक्षित छ, मेरो व्यवसाय असुरक्षित छ भन्ने त्यो मनोबल बोकेर त्यो काममा कसरी जान्छ, त्यसले त्यो म्यानेजमेन्ट कसरी गर्छ होइन? त्यो सबै मनोविज्ञान बोकेर त्यसो भएको हुनाले उसको मनोविज्ञान उठाउनको निम्ति के हो भन्दाखेरि कहीँबाट हमला हुँदाखेरि पनि मेरो सम्पत्ति इन्सुरेन्सले कभरेज गरेन भने त्यो राज्यले दिन्छ त्यसको फिर्ता।
भन्ने कुराको यो सरकारले ग्यारेन्टी गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब अर्को एउटा विषय जस्तै इन्सुरेन्सले कभर गर्छ पनि तपाईँले भनिसक्नु भएको छ होइन। जस्तै यो जेनजी आन्दोलनकै क्रममा हिल्टन होटेल जलेको विषय छ नि, यो विषयमा चाहिँ जति त्यसमा लगानी थियो त्यति त पाइहाल्छ भन्ने कुराहरू आइराखेको छ नि, त्यो सबै पैसा पाउँछ, अब फेरि अर्को होटेल बनाए भइहाल्यो नि भन्ने खालको।
अनि त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो हामीले त्यसरी हेर्नु पनि हुँदैन। हिल्टन भनेको एउटा इन्टरनेसनल ब्रान्ड हो, होइन?
हजुर हो।
हामीले उद्योगीहरूलाई, व्यवसायहरूलाई थाहा छ कि त्यो ब्रान्ड नेपालमा ल्याउनको निम्ति कति मेहनत गर्नु पर्यो भनेर। अनि त्यो उद्योगीहरूलाई थाहा हुन्छ कि त्यो ब्रान्डले के के रिक्वायरमेन्ट पुरा गर्नुपर्छ त्यो ब्रान्ड आउनको निम्ति भन्ने कुरा। अनि त्यो ब्रान्ड आउँदाखेरि यहाँको इकोनोमीलाई के सपोर्ट गर्छ भन्ने कुरा नि हामीले बुझ्नुपर्छ। तर अनि त्यो हिल्टन जस्तो ब्रान्ड आउने अनि त्यो भित्र बसेको विदेशी पाहुनाहरू उनीहरूलाई चाहिँ त हेलिकप्टरले उद्धार गर्नुपर्ने दृश्य चाहिँ त विश्व जगतमा जाँदाखेरि अनि नेपालको पर्यटन क्षेत्रले कसरी त्यो खुट्टा टेकेर हिँड्छ, त्यसको मनोबल कसरी उठ्छ?
त्यो दिन
त्यस कारणले हामीले त्यो दुर्घटना हुनुभन्दा पहिल्यै हामीले चाहिँ त्यो बुझ्नुपर्छ कि हामीले कहाँ हात हाल्ने, कहाँ नहात हाल्ने, हात नहाल्ने भन्ने कुरा। त्यस कारणले यो कुरा सोसाइटीले बुझेन, हामीले बुझाउनै सकेनौँ कि यो। त्यस कारणले यो बुझाउन आवश्यक छ भन्ने लाग्छ क्या मलाई। त्यस कारणले हिल्टन अब जस्तै तपाईँले भन्नुहोस्, हिल्टन होटल अपरेसनमा आइसकेको थियो त्यही, अनि अब अहिले चाहिँ त उसको बनाएको कुरा तपाईँले भने जस्तो इन्सुरेन्सबाट आउला, ल मानौ तपाईँले भने जस्तो 100% आउला। अनि त्यसले यो बिचमा गरेको यो मेहनत 4-5 वर्ष लगाएर त्यो स्थापना गरेको, त्यसपछि त्यसले अब 5 वर्ष लगाएर फेरि त्यसलाई चाहिँ त खडा गर्नको निम्ति एउटा उद्योगीको जीवन गयो गएन। तपाईँ अहिले कति वर्षको हुनुहुन्छ?
मलाई 30 वर्ष क्रस भयो भर्खरै।
तपाईँले बनाएको हिल्टन होटल बनाएको भए तपाईँ 25 वर्षदेखि त्यो काम सुरु गर्नुहुन्थ्यो।
हजुर हजुर
अब हिल्टन होटल अहिले 30 वर्ष गयो, अब तपाईँले 10 वर्षमा त्यत्तिकै हिल्टन होटल बनाउनको निम्ति फेरि टाइम लगाउनु पऱ्यो। तपाईँको जीवनको सबैभन्दा ऊर्जावान समय
हजुर, त्यसमा गयो।
गएन, अनि त्यसको क्षतिपूर्ति कसरी लिनुहुन्छ तपाईँ? यस्तो धेरै कुराहरू छ। यसको सोसाइटी प्रति गएको मनोविज्ञानको क्षतिपूर्ति कसरी हुनुहुन्छ? त्यसले डेली अपरेसनबाट आउने फाइदा चाहिँ त राज्यलाई दिने ट्याक्सको क्षतिपूर्ति तपाईँले कसरी लिनुहुन्छ, होइन? त्यस कारणले त्यो अपूरणीय क्षति भन्छ नि, त्यस्तो क्षति भएको छ कि। त्यस कारणले हामीले त्यो मान्छेहरूलाई, त्यो हिल्टनवालाहरूलाई, त्यस्ता अलि उद्यमीहरूलाई हामीले तिनको मनोबल कसरी उठाउने भन्ने कुरा त त्यो अहिलेको सरकारको जिम्मा हो नि, होइन? यो जेनजी आन्दोलन हामीले गरेको भनेर गएर सरकारमा बस्ने हो भने त्यो गलत पनि भन्ने, अनि त्यो गलत हो भने त्यसलाई उठाउने जिम्मा लिनुपर्छ पर्दैन?
अब अहिलेको सरकारसँग तपाईँ अलिअलि पनि सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
होइन, सन्तुष्ट असन्तुष्टिको कुरै भएन कि। एउटा कुरा के हो त भन्दाखेरि यो सरकारले के गरिरहेछ, के गर्नुपर्छ भन्ने कुरा हो कि।
होइन, उसले त्यही त केही महिना त।
हामी के सन्तुष्ट छौँ, के असन्तुष्टि छौँ छैन।
हजुर
तर यो सरकारले उद्योगिक व्यवसायहरूको नेपालको इकोनोमीलाई गुणात्मक किसिमले परिवर्तन गरेर लाने स्टेपिङ गरेकै गरेन भन्ने हो। हेर्दा केही गरेको देखिँदैन। केही प्रक्रियाहरू उहाँहरूले केही आउँदाखेरि अर्थमन्त्रीले केही पोजिटिभ उहरू दिनुभएको थियो, तर अहिले हेर्दाखेरि त ठ्याक्कै अफेन्सिभली उहाँहरू आएको देखिँदैन इकोनोमीको बारेमा। उहाँहरूले हामी जस्ता अरू उद्योगिक व्यवसायहरूसँग बस्ने, छलफल गर्ने, इकोनोमी कसरी सुल्टाउने हो, राजनीतिक पार्टीहरूसँग छलफल गर्ने होइन। अब त के हो त, उहाँहरू जिम्मेवार हो नि त। अहिले त राजनीतिक पार्टीभन्दा उहाँहरू जिम्मेवार भयो नि त, सत्ता त सरकार त उहाँहरूसँग छ।
हो,
त्यस कारणले नेपालको मनोविज्ञान, हरेक व्यवसायको मनोविज्ञान के हो त भने अब मुलुकमा चुनाव हुन्छ कि हुँदैन, राजनीतिक पार्टीहरूले सपोर्ट गरेर आउँछन् कि आउँदैनन्, राजनीतिक पार्टीहरू चुनावमा जान्छन् कि जाँदैनन्, अथवा गइहाल्यो भने तिनीहरूको हालत के हुने हो, अथवा सरकार कतिको स्टेबल सरकार आउने हो, यी कुराले पनि त इकोनोमीलाई भर पर्दो रहेछ। यसलाई उहाँहरूले सही किसिमले चाहिँ त सोसाइटीलाई त्यो विश्वास दिलाउन सक्नुभएको छ कि छैन भन्ने कुरा हो कि। यो सबै कुरा सोसाइटीलाई उहाँहरूले विश्वास दिलाउनुपर्छ। अहिलेको चुनौती उहाँहरूको त्यो हो।
होइन, जेनजी आन्दोलनले जुन उहाँहरूलाई एउटा प्रकारको म्यान्डेटै भनौँ होइन, योजना दियो, त्यो योजना अनुसार अब 3 महिना त लगभग हुनै लाग्यो। ल असोजबाटै जोड्ने हो भने पनि असोज कार्तिक मङ्सिरको आज हामी 4-5 गतेमा पुगिसकेका छौँ।
अब 3 महिनाको एउटा अब 6 महिनालाई मात्रै भनेको छ नि त यो सरकार त, मूल्याङ्कन गर्दै गर्दै त एकै दिनबाट पनि जानुपर्छ। त्यो देख्नु भएको छ कि छैन? अब राम्रै गर्छ, जुन हिसाबले आएको थियो, जे गरौँला भनेर आएको थियो त्यही नै गर्छ भन्ने लागिराखेको छ कि?
अब अहिलेसम्मको तपाईँले दुई तिनवटा कुरा हेर्नु न, जस्तै चुनाव गराउने कुरामा कन्सन्ट्रेट सरकार छ कि छैन भन्दा चुनावसँग सरकार राख्ने पक्षहरूको तिनीहरूसँग सरकारको सम्बन्ध कस्तो छ, कस्तो बनाउनुपर्छ होइन। चुनावसँग सरकार राख्ने भनेको यस्तो मल्टिपार्टी डेमोक्रेसीमा राजनीतिक पार्टीहरू नै हो। अहिले 100 कतिवटा पार्टीहरू पनि खोलेको छ र हिजोका पार्टीहरू, ठुला पार्टीहरू, राजनीतिक पार्टीहरू जसले संसदमा राम्रो प्रतिनिधित्व गर्थे तिनीहरूसँगको सम्बन्ध राम्रो बनाउन सके कि सकेन, पहिलो चुनौती त त्यो हो नि त होइन। तिनीहरूसँग यसले त्यो चुनावमा लान कसरी ओरिएन्टेड गरेको छ भन्ने कुरा राजनीतिक पार्टीहरूले त्यो बाहिर मिडियामा अनि त्यो हामीले देखेका कुराहरू हेर्दाखेरि सरकारले त्यो गर्न सफल छ भए जस्तो देखिँदैन। तर हामी अपेक्षा के गर्छौँ भन्दा सरकारले यो गरोस् कि राजनीतिक पार्टीहरूलाई एउटा के विश्वास दिलाओस्, सोसाइटीलाई के विश्वास दिलाओस् भने यसले गरेको चुनाव निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ र जोसुकै पनि आउनको निम्ति त्यसले हरेक ढोकाहरू खोलेको हुन्छ र त्यो सेफ पनि हुन्छ भन्ने कुरा यसले त्यो सबैलाई विश्वास दिलाउने खालको गरोस् भन्ने लाग्छ कि मलाई।
जस्तै अहिले अब सरकारले चुनावको तयारी, अरू चुनावहरू योभन्दा अघिल्ला चुनावहरू आउनुको 2-4 महिना अगाडि जुन माहौल हुन्थ्यो त्यो माहौल अहिले बनेको देखिँदैन। त्योसँगै जो आन्दोलनमा उत्रिएका थिए जेनजी युवाहरू, उहाँहरूको विभिन्न कार्यक्रमहरूमा हामी पुग्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने पुरानै दलहरू यदि यो चुनावमा जाने हो, उनीहरू जित्ने वातावरण हुने हो भने हामी चुनावको पक्षमा हुँदैनौँ, अब नयाँ मात्रै अनुहारहरू आउने हो भने मात्रै चाहिँ चुनाव होस् भन्ने उनीहरूको एक प्रकारको
होइन, यस्तो छ कि हामीले सोसाइटीले, जनताले, निजी क्षेत्रले सबैले के हो त भन्दाखेरि अनुहार नयाँ खोजेको होइन, प्रोग्राम नयाँ खोजेको हो, मुलुकलाई मैले यसरी लान्छु भन्ने दृष्टिकोण नयाँ खोजेको हो होइन। हिजोकोले यो सकेन, यसको विचार यो यो कारणले पुरानो थियो, तर हामीले यो यो कारणले चाहिँ यो मुलुकलाई अगाडि लान्छौँ भन्ने दृष्टिकोणसहित आएको जेएनजी पनि मैले देखिनँ कि होइन। हामी निजी क्षेत्रलाई यो गर्छौँ, सोसाइटीलाई होइन।
त्यस्तो चाहिँ त्यस्तो देख्नु भएको छैन।
तपाईँले देख्नु भएको छ कसैबाट आछ यस्तो, जस्तै हामी निजी क्षेत्रको लागि गर्ने प्रोग्राम यो हो, इकोनोमीको लागि प्रोग्राम यो हो, सोसाइटीको लागि गर्ने जनताको लेभलमा जाने कार्यक्रम यो हो, हामी जनताको जीवनस्तर यसरी उठाउँछौँ, हाम्रो प्रोग्राम यस्तो हो, हाम्रो स्टेपिङ यस्तो हो होइन, यस्तो केही आछ?
तर एउटा के चाहिँ थियो भने जब उनीहरूले डिस्कर्डमा कुराकानी गर्दै थिए नि, हामी पनि अब डिस्कर्डमा जोइन हुँदाखेरि उहाँहरूको केही न केही योजनाहरू चाहिँ त्यति बेला थियो, त्यो योजना पछि देखिएन। पछि उनीहरूले जतिसुकै अब ग्रुपहरू अहिले देखिँदैछन् उनीहरूमा त्यो देखिएको छैन।
होइन, अब होइन, अहिले त के छ भने जेएनजी मात्रै होइन नि त, यहाँ त दुई तिनवटा पुस्ता छ होइन, विभिन्न समुदाय छ, यो धेरै चिज बनेर सोसाइटी बन्छ नि त होइन। सोसाइटीलाई त सब सिङ्गो सोसाइटीलाई लिड गर्नु पऱ्यो नि त, सबैको मनोभावना मनोविज्ञानलाई लिड गर्नु पऱ्यो नि त, त्यसको आवश्यकता इच्छाहरूलाई लिड गर्नु पऱ्यो नि त।
हजुर,
त्यो गर्नको निम्ति यो जेएनजी भनेको त्यो यङ हो, त्यसले स्पिडअप गर्छ, त्यसले जेनेरेट गर्छ छिटो भन्ने नै हो, तर त्यसले जेनेरेट गरेको छ भन्ने देखिएन कि, त्यो सङ्गठित पनि छ भन्ने देखिएन, आफैमा सङ्गठित छ भन्ने पनि देखिएन। किन भन्दा उनीहरू सङ्गठित भएर कहीँ जेएनजीका 12वटा ग्रुप देखिन्छ, 13वटा ग्रुप देखिन्छ उनीहरूको, अनि उनीहरूको त्यो सङ्गठित पनि देखिएन।
धेरै नै छ, 40 भन्दा बढी छ ग्रुपहरू।
अनि अर्को कुरा उनीहरूको प्रोग्राम पनि सङ्गठित देखिएन, सबैको एउटा एक खालको प्रोग्राम हो भन्ने पनि देखिएन, उनीहरूको मागहरूको पनि सङ्गठित देखिएन। यसले त झन् सोसाइटीलाई त्यो अन्नोलमा चाहिँ होइन त हामीलाई त झन् ठुलो अप्ठ्यारोमा धकेल्छ कि भन्ने डर लागिरहेको छ कि। त्यस कारणले हामीले यसलाई कसरी सपार्ने, कसरी एकठाँ ल्याउने, यो सबै कुराको चाहिँ त कोअर्डिनेसन गर्ने जिम्मा त फेरि सरकारको हो नि त होइन र। त्यो जेएनजीसँग भन्नु पऱ्यो, त्यो राजनीतिक पार्टीहरूसँग, इन्टेलेक्चुअलसँग, सिभिल सोसाइटीसँग, त्यो जनतासँग, यहाँको चाहिँ त त्यो ब्युरोक्रेसीसँग, यहाँको चाहिँ आर्मी पुलिसको फोर्सहरूसँग, यो सबैलाई कन्भिन्स गरेर अगाडि जाने जिम्मा त जिम्मा जसले लियो त्यसको हो नि त।
अब जेनजीहरूको प्रमुख माग भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, यसको सम्भावना यहाँले देख्नु भएको छ कि छैन?
होइन, प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री वा प्रत्यक्ष निर्वाचन राष्ट्रपति समाधान हो भन्ने कुरा को पछाडि उहाँहरूको एउटा मात्रै कुरा छ। के कुरा छ भन्दाखेरि जेनजी पुस्ताको कुरा के छ भने हाम्रो क्यामा यो सबै सिर्जना भएको पोलिटिकल अनस्टेबल भएर हो, राजनीति अनस्टेबल भयो, राजनीतिक पार्टीहरूले त्यति 3 महिनामा सरकार फेरे होइन, 3 महिना 6 महिना 1 वर्षमा यो बारम्बार सरकार चेन्ज भइराख्ने, यसले खासै दृष्टिकोणका साथ एउटा प्रोग्रामको साथ मुलुकलाई अगाडि लान सकेन। त्यसो भएको हुनाले त्यो प्रत्यक्ष निर्वाचनमा गयो भने हाम्रो मुलुक चाहिँ ठिक ढङ्गले अगाडि जान्छ कि स्टेबल हुन्छ कि पोलिटिक्स भन्ने एउटा लजिक हो। तर हामीले हेर्दाखेरि संसदीय प्रणालीमा पार्लियामेन्ट सिस्टमबाट पनि तपाईँ ब्रिटेनमा हेर्नुहोस्, यहीँ भारतमा हेर्नुहोस्, 15 वर्षसम्म एउटाले शासन गरिरहेछ होइन।
हजुर।
त्यस कारणले त्यो सिस्टमबाट नि हुन्छ। तर के हुनु पर्यो त भन्दाखेरि राजनीतिक पार्टीहरू जिम्मेवार हुनु पर्यो, राजनीतिक पार्टीको नेताहरू त्यसरी जिम्मेवार हुनु पर्यो र एउटा चाहिँ उनीहरूले चाहिँ एउटा यस्तो मापदण्ड बनाउन् कि त्यो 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 लक्ष्मण रेखा बनाउन्, यहाँदेखि म जान हुँदैन भन्ने, त्यो भयो भने त यसले एउटा ट्र्याक लिन्छ जस्तो लाग्छ क्या मलाई।
अब म दुईटा प्रश्न मात्र गर्छु। एउटा जनमानसमा प्राय उठिराख्ने विषय, जस्तो सुकै जसको सरकार आए पनि नेपालमा केही हुनेवाला छैन, जे चाहिँ विदेशीले चाह्यो त्यही नै हुनेवाला छ भन्ने एउटा आम बुझाइ, राजा मर्यादेश हो यो भन्ने खालको छ नि त, एउटा त्यो बुझाइमा के भन्नुहुन्छ? अर्को भनेको चाहिँ यो जेनजी आन्दोलन पनि विदेशी शक्तिहरूले नै परिचालन गरेर भएको हो भन्ने, यो दुईटा बुझाइ छ, यसमा यहाँको के छ धारणा?
यो दुइटैमा एउटा कुरा के हो भन्दाखेरि तपाईँले कुखुराको फुल चाहिँ फुटेर बच्चा जन्मनको निम्ति त्यसमा दुईवटा कुराले काम गर्छ होइन।
हजुर हजुर।
यसको त्यसभित्रको चाहिँ त त्यो आफैमा जीवित ऊ हुनु पर्यो, त्यसको ओरिजिन, र बाहिरको टेम्परेचर ठिक हुनु पर्यो होइन। हरेक चिजमा त्यस्तै हुन्छ। म तपाईँको जीवनमा पनि त्यही होला, हाम्रो राजनीतिक जीवनमा पनि त्यही होला कि पहिला तपाईँको देशभित्र तपाईँको आफ्नो अनुशासन, आफ्नो इकोनोमी, आफ्नो चाहिँ त राजनीति ठिक गर्यो भने बाहिरकाले जतिसुकै गर्यो भने पनि त्यो हुँदैन। तर हामीले हाम्रो इकोनोमीलाई कमजोर गऱ्यौँ भने, हाम्रो सोसाइटीलाई कमजोर बनायौँ भने त्यो कमजोरीमा टेकेर अर्को आउँछ आउँछ आउन खोज्छ। त्यस कारणले अहिले मैले अघि नै भने कि हाम्रो इकोनोमी धेरै गएको कोभिडदेखि बिग्रिएको थियो, हामी कमजोर अवस्थामा थियौँ र त्यसैको टाउकोमा टेकेर यहाँ धेरै चिजहरू आउन खोजेको हो र आएको हो होइन। त्यसलाई सुल्टाउने हो भने फेरि हामीले हाम्रो इकोनोमी नै सुल्टाउने जानुपर्छ, त्यहीँबाट हामीले सोच्नुपर्छ भन्ने लाग्छ क्या मलाई।
नेपाल चाहिँ बाह्य शक्तिको प्रभावमै छ भन्न मिल्छ एक हिसाबले।
हाम्रो भौगोलिक बनावट हेर्दा होइन, हामी दुईवटा ठुला मुलुकको बिचमा पनि छौँ होइन।
हजुर।
स्वाभाविक रूपले हामी दुईवटा ठुला मुलुकको बिचमा भएको हुनाले हाम्रो भौगोलिक बनावट हेर्दाखेरि ठुला मुलुकहरूले हामीप्रति चासो देखाउने कुरा स्वाभाविक पनि होला। हाम्रो कारणले उनीहरूलाई असर पर्ने हो भने होइन, तिनीहरूले हामी पनि कसैको प्रभावमा नपरौँ भन्ने उनीहरूको पनि हुनसक्छ। त्यस कारणले मुलुक नेपाल कसैको प्रभावमा नपरोस् भन्ने चासो त सबैको हुने भयो नि त। हामी आफैले हामी अरूको प्रभावमा नपरौँ भन्ने भएपछि त्यसो भएको हुनाले त्यो खेलमा चाहिँ पर्न सक्छ। तर हामी के हो त भन्दा मुख्य कुरा चाहिँ त के हो भने हामी आफ्नै ले ठिक गर्नु पर्यो। पहिला हामी आफै ठिक हुनु पर्यो, हाम्रो इकोनोमी ठिक गर्नु पर्यो, हाम्रो अर्थतन्त्र ठिक गर्नु पर्यो, हाम्रा उद्योग व्यवसायहरू ठिक गर्नु पर्यो, मान्छेका मानसिकता हामीले चेन्ज गर्नु पर्यो, हामी ठिक डिरेक्सनमा जाँदैछौँ भन्ने कुरा सोसाइटीलाई चाहिँ त एउटा विश्वास लिनु पर्यो। त्यो कुरा हो जस्तो लाग्छ क्या मलाई।
अब अहिलेको वर्तमान सरकार फागुनको 21 गते नै चुनाव गराउला र त्यसपछि बिदा हुन्छ होला जस्तो लागेको छ कि यो सरकार अलिकति केही 2-4 महिना बढेर चुनाव गराउला कि?
होइन, अब उसले चाहिँ यस्तो हो, उसले फागुनको 21 गते चुनाव गराउने भनेर आएको छ, एग्रिमेन्ट गरेको छ, त्यो राष्ट्रपतिले गरेको अनुसार त्यो छ।
हजुर। तपाईँकै पार्टीका।
यदि गर्न सकेन भने त उसले अरू विकल्प देला, जे कुरा म गर्न भनेर आएँ मैले सकिनँ भने त म त्यहाँ बस्छु कि बस्दिनँ भन्ने कुरा त मेरो कुरा हो नि, पनि हो नि, मेरो इन्टिग्रिटीको कुरा होइन र।
हजुर
होइन
हिजो मात्रै महेश बस्नेतले के भन्नुभयो भने अब हामी 6 गते काठमाडौँमा ठुलो एउटा आमसभा गर्छौँ, त्यही आमसभाबाट तर्सेर अहिलेको प्रधानमन्त्रीज्यूले राजीनामा गर्नुहुन्छ, त्यसै दिन गर्नुहुन्छ भनेर भन्नुभयो।
होइन, उहाँले किन भन्नुभयो भन्दा जस्तो मलाई लाग्छ है, अब त्यो थाहा छैन मलाई उहाँले कुन एङ्गलबाट भन्नुभयो थाहा छैन, तर उहाँले भन्न खोजेको के हो जस्तो लाग्छ भने साइकोलोजिकली उहाँले भन्न खोजेको, मनोवैज्ञानिक भन्न खोजेको के हो जस्तो लाग्छ भने 23 गतेको मुभमेन्टमा पछि 24 गतेको मुभमेन्टमा जसरी सिंहदरबारमा त्यो सर्वोच्च अदालतमा अरू व्यक्तिका कहीँ संरक्षण भएन, सबै ढोका खुल्यो नि त। सिंहदरबारको ढोका एउटा जुलुस आउँदैमा खुल्यो होइन, प्रधानमन्त्री पनि चाहिँ त भाग्न पर्ने परिस्थिति आयो भने त्यस्तै गरेर अब अरूले पनि जुलुस गरायो भने त त्यो सरकार त त्यसरी आउने र जाने भयो नि त। अब त चुनाव पनि हुन परेन, अब त के हुने भयो त अनि जुलुसबाट सरकार बन्ने, जुलुसबाट त्यहाँबाट चाहिँ त ऊ हुने हो कि त्यस्तो खतरा हो कि भन्ने कुरालाई उहाँले त्यो इङ्केत गर्नु खोज्नु हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
हामी अन्तिममा छौँ। अन्तिममा अहिलेको परिस्थितिको समाधान के हो?
अहिलेको परिस्थितिको पोलिटिकल स्टेबल हुनु पऱ्यो र यसको लागि चुनाव सही समयमा चुनाव हुनु पऱ्यो र चुनाव भएर राजनीति गतिलो अलि भरपर्दो राजनीति शक्ति, राजनीतिक पार्टीले मुलुकको बागडोर समात्नु पऱ्यो र अब स्थिर किसिमले मुलुक जान्छ भने नयाँ दृष्टिकोणका साथ मुलुकलाई अगाडि लानु पऱ्यो। यही हो जस्तो लाग्छ मलाई।
यहाँको यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग तथा व्यवसायी महासङ्घका अध्यक्ष भगीरथ सापकोटा। उहाँसँग आज हामीले समसामयिक गतिविधिको विषयमा केही कुराकानी गऱ्यौँ र यो कुराकानीसँगै यो कार्यक्रम यहीँ सकिएको छ। धन्यवाद।
धन्यवाद।